फाइनली 23 जना भन्दा बढी व्यक्तिलाई जिउँदै इँटा भट्टामा हालेर मारेको आरोपबाट सफाई पाएका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री अफ्ताब आलम विरुद्ध सरकार सर्वोच्च अदालत पुगेको छ। तपाईहरु धेरैलाई थाहा नहुन सक्छ, 2064 सालको चैत 27 गते बेलुका रौतहटमा यो घटना घटेको थियो। त्यसपछि आलममाथि अनुसन्धान गर्न भन्दै सर्वोच्च अदालतबाट समेत दुई पटक निर्देशन जारी भयो। त्यसपछि 2065 देखि 2076 सम्म देशमा धेरैवटा प्रधानमन्त्री र गृहमन्त्रीहरू फेरिए, तर कसैले पनि आलमलाई पक्राउ गर्ने हिम्मत देखाउन सकेन। तर 2076 सालमा जब नेकपा एमालेबाट केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए, त्यसबेला आलम पक्राउ परे। 10-11 वर्षसम्म सर्वोच्च अदालतको आदेशसम्म कार्यान्वयन गर्न नसकेको नेपाल प्रहरीले ओली सरकारमा आएसँगै त्यो हिम्मत देखा र आलमको पक्राउ पश्चात त्यति बेला प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै यसो भनेका थिए, यो सुन्नुहोस्।
24 जनालाई इँटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिले मतोमा जोगाई जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले त्यस्ता अपराधीहरूलाई हामीले हत्कडी लगाएर झ्यालखानमा हालेका छौँ। मन्त्रीमण्डलमा राख्ने होइन, त्यस्ता अपराधीलाई झ्यालखानमा हालेका छौँ। फेरि पनि हामी अपराधीहरू 12 वर्ष अगाडिका अपराधीलाई जेलमा हालेका छौँ भने अहिलेका अपराधीहरू पनि कुनै उम्किन पाउने छैनन्, जेलमा हाल्नेछौँ।
तर भइदियो के भने अहिले ओली नै प्रधानमन्त्री भएको बेला उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको संयुक्त इजलासले गत चैत 14 गते प्रमाण नपुगेको भन्दै आलम सहित अन्य 4 जनालाई सफाई दियो। यति भएपछि प्रधानमन्त्री ओलीको चौतर्फी विरोध हुन थाल्यो र जसको फलस्वरूप अहिले महान्यायाधिवक्ताको कार्यालय उच्चको फैसला त्रुटिपूर्ण रहेको भन्दै पुनर्वेदनको मुद्दा लिएर सर्वोच्च पुगेको छ। आलमलाई सफाई दिने उच्चको फैसला चित्त नबुझेको भन्दै न्यायाधिवक्ताको कार्यालयले 5वटा आधारहरू लिँदै सर्वोच्चमा पुनर्वेदन दर्ता गरेको हो, जसमा पहिलो कारण भनेको घाइतेको घाउको जाँच गरेको रिपोर्टलाई लिएको छ र दोस्रो कारण भनेको विस्फोटक आवाज सुनेर घटनास्थलमा पुगेका प्रत्यक्षदर्शीहरूले दिएको बयान र यस्तै तेस्रोमा भनेको विस्फोटबाट घाइते भएको तर हालसम्म पनि जीवित रहेको शङ्कर भनिने गौरीशङ्कर रामको बयान। उनी केही दिन अगाडि मात्रै काठमाडौँ आएर पत्रकार सम्मेलन गर्दै आलम बम प्रकरणको आफू एउटा जिउँदो साक्षी भएको भन्दै सरकार र अदालत सामु आलमलाई सजाय दिएर आफूलाई न्याय दिनको लागि याचना गरेका थिए। यस्तै चौथोमा घटनापछि छानबिन गर्न पुगेको टोली विस्फोट भएको भनेको गोठमा पुग्दा उक्त गोठको छानो नयाँ फेरिएको र गोठको भित्ता चर्किएको भेटिनु र पर्खाल नयाँ लगाएको भेटिनु लगायतका कारणहरूलाई लिएको छ। उच्च अदालतले यी दुई व्यक्ति बेपत्ता भएको कारण उनीहरूको मृत्यु भएको दावी गर्न नमिल्ने भन्दै सफाई दिएको थियो। तर महान्यायाधिवक्ताको कार्यालय अनुसार यमुना माग गाउँपालिकाले अख्तरको राजपुर फहरदारमा मृत्यु भएको भनेर 2074 साल पुस 16 गते मृत्यु दर्ताको प्रमाणपत्र दिएको र त्यस्तै 2076 साल भदौ 8 गते त्रिलोक प्रतापको पनि राजपुरमै मृत्यु भएको भनेर प्रमाणपत्र दिएको त्यो प्रमाण भएको कारणले गर्दा यसरी सङ्कलित प्रमाण, घटनाको अवस्था र परिस्थितिजन्य प्रमाणले विस्फोटपछि इँटा भट्टामा लगेर उनीहरूलाई जलाएको भन्ने पुष्टि हुन्छ भन्ने यी 5वटा आधारहरू लिँदै पुनर्वेदन सर्वोच्चमा दर्ता गरेको हो। अब थोरै हेरौँ यो घटनाको पृष्ठभूमिबारे। कुरा हो 2064 साल चैत 27 गते बेलुकाको। त्यो बेला नेकपा माओवादी केन्द्रले 10 वर्ष विद्रोहपछि जङ्गलबाट निस्केर शान्तिपूर्ण सम्झौतामा भर्खरै आइसकेको थियो। नेपालमा पहिलो पटक 2064 सालको चैत 28 गते संविधान सभाको चुनाव हुन लागिरहेको थियो र जुन चुनावमा जताततै माओवादीले जित्ने माहौल बनेको थियो। तर यही बीच रौतहट जिल्लामा भने काङ्ग्रेसबाट आलम कुनै पनि हालतमा चुनाव जितेरै छाड्ने योजनामा थिए, जसको लागि भोलिपल्ट हुन लागेको मतदान केन्द्रहरूमा बम हानेर जनता तर्साउँदै बुथलाई कब्जा गर्ने उद्देश्यमा थिए आलम। त्यसको लागि उनले 27 गते बेलुका आफ्नो नजिकैको एउटा घर नजिकै भएको एउटा छाप्रोमा बम बनाउन मानिसहरूलाई भेला गराएका थिए, जसमा धेरैजसो मानिसहरू भारतीय थिए भने केही नेपाली पनि थिए। सबै कुरा राम्रै चल्दै थियो, तर अचानक बन्दै गरेको बम त्यहीँ पड्क्यो र बम पड्केपछि केहीको त्यहीँ मृत्यु भयो, केही घाइते भयो। त्यसपछि यो घटनालाई लुकाउनको लागि आलमको सबै सहयोगीहरूले मिलेर उनीहरूलाई बेहोस बनाउने सुई लगाउँदै ट्र्याक्टरमा हालेर लगेर आफ्नै दाजुको इँटा भेटामा पोलेको भन्ने आरोप आलमलाई छ र 23 जना भन्दा जो व्यक्तिहरूलाई जिउँदै पोलेको भन्ने आरोपमा उनलाई रौतहट जिल्ला अदालतले जन्मकैदको सजाय दिएको थियो। तर सोही सजाय अहिले उच्चले प्रमाण नपुगेको भन्दै उनलाई सफाई दिएको थियो र अब उच्चको आदेश विरुद्ध चाहिँ महान्यायाधिवक्ता कार्यालय यानि कि सरकार सर्वोच्च पुगेको छ र सर्वोच्च अदालतले यसको अन्तिम फैसला के गर्छ त्यो भने हेर्न बाँकी नै छ। जे होस्, यो काण्डमा चाहिँ यो केसमा सरकारले आलमको विरुद्ध सर्वोच्च जाने हिम्मत देखाएकोमा प्रधानमन्त्री ओली, महान्यायाधिवक्ता कार्यालय र अहिलेको सिङ्गो सरकारलाई हार्दिक बधाई अनि धन्यवाद दिन चाहन्छौँ। अब के होला सर्वोच्चबाट त्यो भने हेर्न बाँकी नै छ।